Hello everyone, welcome back to my channel again. Barsha Limbu याप्पादेन। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आजको ब्लग चाहिँ म बिहानदेखि सुरु गरिरहेको छु साथीहरू। यस्तो घाम टनटनपुर लागिसक्यो साथीहरू, सानो घाम छैन, देख्न सक्नुहुन्छ बिहानको मौसम। आज चाहिँ बिहान बिहानै घाम चर्किरहेछ हो। पहिला पहिला त यतिखेर माछा मारिन्थ्यो बारीमा, अहिले त पानी अझै सुकेकै छैन हौ। पहिला पहिला चाहिँ यतिखेर त्यो भदौ अन्तिम असोज, आज कति गते भइसक्यो, 6 गते भइसक्यो। भदौ अन्तिमतिर पानी मजाले सुक्थ्यो र माछा त यस्तो आँगन आँगनमै उफ्रेर निस्किन्थ्यो क्या साथीहरू। अहिले त त्यस्तो छैन हौ, पानी भएर होला, अलिक पानी अलिक दिनमा सुकेपछि चाहिँ हुन्छ होला। क्या मजा आउँछ नि फेरि माछा मार्दा साथीहरू। यहाँ चाहिँ मेरो बोडी फल्दैछ है साथीहरू, लामो लामो खालको। यो चाहिँ रायोको सागको बिरुवा है साथीहरू, अहिले राखेको न के भएर नबढेको नबढेको हेर्नुहोस् न। यो खालको फुल चाहिँ कति राम्रो देखेको हो, घन्टी फुल भन्छ है साथीहरू यसलाई चाहिँ हाम्रोतिर। तपाईँहरूकोतिर चाहिँ के फुल भन्छ होला? अब चाहिँ म माछा फ्राई गर्नु आँटेँ साथीहरू, हेर्नु सक्नुहुन्छ है। घाम लागेर फेरि कस्तो देखिँदो रहेछ घामले त। माछा फ्राई गर्ने हो अब। नजिकको साथीहरू हुनुहुन्छ भने माछा हेर्नु है, माछा खान आउनुलाई त माछा। अब म पकाउँछु, कसरी पकाउँछु हेर्नु है त। अब म चाहिँ एकैचोटि मरमसला हालेर नुन यहीँ हाल्ने, एकैचोटि डाइरेक्ट यसरी पकाउँछु है गाइस म त। नुन हाल्ने अनि नुन र मिट मसला हल्का हल्का यहाँ बेसार हालिदिने हो। नुन मात्रै हालेर फ्राई गर्दा पनि हुन्छ, तर हल्का बेसार पनि हाल्छ मैले चाहिँ एकैचोटि यसरी फ्राई गर्ने हो। सबै सानो सानो छ, यही मैले ठुलो छ गाइस। माछाको कसलाई मनपर्छ कमेन्ट गर्नु होला है त। यति भयो, म चाहिँ पकाउनु सुरु गर्छु यता। आगो चुलामा पकाएको फेरि यस्तो मिठो हुन्छ कि। माछा यहाँ राख्छु, अब यहाँ तेल सेल हालेर माछा फ्राई गर्दा चाहिँ तेल चाहिँ धेरै चाहिन्छ है साथीहरू। तपाईँहरू चाहिँ कसरी फ्राई गर्नुहुन्छ होला साथीहरू माछा?
छ एक लट यसरी म चाहिँ यसरी फ्राई गर्छु ल। यसरी पकाएपछि चलाएको चलाएको गर्नु हुँदैन ल, ढ्याँडो हुन्छ फेरि। अब यसरी यत्तिकै छोडिदिनुहोस्, पाक्यो भनेपछि यसरी छुँदाखेरि सर्र टुट्छ क्या। म चाहिँ यसरी पकाउँछु, तपाईँहरू कसरी पकाउनुहुन्छ है गाइस। माछा आगो बलेको हेर्नु साथीहरू, ग्यासमा भन्दा छिटो लाग्छ मलाई चुल्हामा पकाउँदा चाहिँ। आगो यस्तो मजाले बल्छ कि भुक्रोले पनि पाक्छ क्या, नरम हुन्छ। चुल्हा भनेको चुल्है हुन्छ नि। यो साथीहरू एक लट निकाल्यो, यसरी फ्राई हुन्छ। अर्को लट त्यहाँ छ, फ्राई हुँदैछ। म चाहिँ यसरी फ्राई गर्छु ल। यो साथीहरू मेरो चाहिँ माछा फ्राई पाकिसक्यो अलरेडी। म चाहिँ यसरी फ्राई गर्छु। यसरी फ्राई गरेर खायो भने चाहिँ मिठो हुन्छ नि त, स्वाद पनि मिठो आउँछ। रस हालेर खाँदा पनि भयो, यत्तिकै खाँदा पनि हुन्छ, नत्र टमाटर लतपत बनाएर त्यसमा हल्का ग्रेभी बनाएर खाँदा पनि हुन्छ। तर म चाहिँ रस चाहिँ कहिले हाल्दिनँ, किनभने नानीहरू छ नि त, काँडाले भुट्छ। रस हाल्यो भने यो फेरि छ्याङ्ग्राङ्गै काँडा निस्किन्छ रसमा। यत्तिकै भुटुवा खायो भने चाहिँ काँडा साँडा झरमझरम हुन्छ, त्यसैले म यसरी नै खाने गर्छु नि त। साथीहरू हामी चाहिँ धान गोड्दैछौँ बुढाबुढी। यस्तो घाम हेर्नु सक्नुहुन्छ, रातो न रातो घाम। ऊ पर छ मेरो बुढो चाहिँ, म चाहिँ यहाँ छु। घाम पुरा छ नि त, झार कम्ता छैन त्यहीमाथि फेरि। हुन्छ हेर्नुहोस् आँधीमा कति धेरै यत्रो झिकेको छन्। अब आधीमा अलिक थोरै छ। यस्तै छ है साथीहरू गाउँघरको काम। धानबारी हरियाली देख्न सक्नुहुन्छ। घाम त्यस्तै लागिरहेछ हो। कति बज्यो अहिले? 4, 4:30को घाममा रातो न रातो।